हेलो welcome back केटाहरू, आज धेरै पछि this is your vlogger केटो, म 123 आयुष राजबाग एके टुकुचा, अनि मसँग आज हुनुहुन्छ रोहित राजबाहक सरजी। अनि हजुर चाहिँ आज पाँचखाल जाँदैछौँ to do some crazy things होइन। त्यो धेरै कुराहरू हुन्छ, हाम्रो अर्ग्यानिक फार्म पनि बन्दैछ पाँचखालमा। So see you guys there है त। अब सुरु हुँदैछ दामी भ्लग अबदेखि चाहिँ है, होइन रोहित दाइ? दामी हुन्छ होइन त अबदेखि?
दामी हुन्छ।
ल है, ल ल गाइज, ल के हो, we are at gas station. आज हल्का फुल्का इङ्ग्लिस गइरहेको छ। 1000को तेल हाल्नलाई दिइसक्यो यहाँ।
हो होइन,
कति? ए 500को रे, 500को।
मेरो ग्यास पनि चाहिने हो कि गाह्रो चलाउनु भयो।
त्यही त। अनि रिफिल हुन साथ हामी अब पाँचखाल गइहाल्छौँ। यो भिडियोको क्वालिटी चाहिँ के अरे कहिले लो कहिले हाई हो यार, पुलिसले त्यहाँ मान्छेहरू राखेर लगेछ यार। भिडियोको क्वालिटी चाहिँ कहिले लो कहिले हाई हुँदैछ, किनभने म क्यामेराबाट नि खिच्दैछु अनि फोनबाट नि खिच्दैछु, त्यही भएर। अब पहिला घर जाने पाइप लिने होइन।
ल जाउँ जाउँ।
ल गाइस, अब चाहिँ पहिला त्यो एउटा पाइप लिनुपर्ने छ, पाइप लिन जाउँ। यहाँ बनेपाको धुलो, यो चाहिँ अहिले यहाँ रोड बन्दैछ, त्यही भएर यहीँबाट जाउँ त, यहीँबाट जाँदा नि यहाँ रोड बन्दैछ, त्यही भएर अहिले यहाँ रोड चाहिँ बन्न दिएको छैन। यहाँ के कुरा मिलेन अरे लोकल्सहरूसँग, that's why है। अब चाँडै बन्छ, त्यसपछि त यहाँ 6 लेन रोड हुन्छ, काठमाडौँ टु धुलीखेल। ल अब हामी कन्टिन्यू यहाँबाट सिधै अब आधी बाटो पुगेपछि मात्र गर्छौँ होला, किनभने घरमा पाइप समात्नुपर्छ। पाइप समात्दाखेरि मोबाइल समात्न मिल्दैन, त्यही भएर अब हामी चाहिँ सिधै पाँचखाल पुग्नुभन्दा अलिकति आधी बाटोबाट यही गाडीमा हो त्यो मान्छेलाई राखेर लग्यो, समातेर लगेछ एउटा जडियालाई। यो चाहिँ हो हाम्रो बनेपा बजार। हामी यता भित्र जाँदैछौँ अनि अब यहाँबाट सिधै पहिला रोहित दाइको घर जान्छौँ, त्यहाँबाट पाइप लिन्छौँ अनि त्यसपछि हामी लाग्छौँ हाम्रो बाटो। फाइभ खाल, फाइभ खाल, फाइभ खाल मतलब पाँच खाल। गल्ली नै गल्ली, गल्ली नै गल्ली, हामी पुग्न लाग्यो। पाइप माथि हो? ए अँ यहाँ रहेछ। ल अब सोल्डरमा बोक्नु पर्ने होला होइन।
यहाँ बिचमा हाल्नु
यो
बिचमा हाल्न यसरी
कहाँ कहाँ?
बिचमा के त्यो पाल भएको ठाउँ चाहिँ अगाडि नफर्का, फेरि हावाले सिधै हाल्छ।
ए अँ सिधा हालौँ, सिधा। अँ ल ल ल ल, अब यही हो पाइप, अब हामी जान्छौँ है। ल गाइस, म चाहिँ यसरी पाइप बोकिरहेको छु अनि त्यही पनि म भ्लग गर्दैछु। पाइप यत्रो ठुलो लामो लामो पाइप भने बोकेर हामी चक्रिनी कटेर तल पाँचखालतिर जाँदैछौँ।
अलिक गाह्रो छ यहाँ छ।
अलिक गाह्रो छ यहाँ, म पाइप कस्तो अवस्थामा समातिरहेको छु भन्ने कुरा मलाई मात्र थाहा छ। ट्याक्क लाएर मैले अहिले चाहिँ सोल्डरमा रेस्ट गराएको छु पाइपलाई। अनि अहिले पनि यस्तै अफ रोड आएपछि चाहिँ यहाँ तलै बिसाउनु पर्ने हुन्छ। यहाँ दाइलाई मेरो काखमा बसाएर यहाँ डट बाइकको फिलिङ दिइरहेको छु। ल
ल खै म बरु भिजी
ल ल ल, अहिले एकछिनमा कन्टिन्यू गरौँ ल गाइज। अब गाह्रो भयो मलाई मोबाइल हातमा हालेर यहाँ हल्का सार्नु पर्यो।
त्यो ढुङ्गा खोजेर मैले ढुङ्गै भेटेँ। यही छ त यत्रो।
So hello guys, we are at Panchkhal. हामी चाहिँ पाँचखाल पुगिसकेको छौँ।
त्यो छेउकोमा त।
अनि पाँचखाल पुगिसक्यो, अनि त्यसपछि पाइप पनि यहाँ ल्याइसक्यो है। अनि मित हाम्रो भेट्नुहोस्, हाम्रो तारा दाईलाई, तारा भ्लग्स है, तारा भ्लग्स हुँदै चाहिँ।
यस
अनि दाइ चाहिँ यहाँ बाइक मिलाउँदैछ। अनि त्यसपछि यता चाहिँ हाम्रो फार्म हाउस हो, अर्ग्यानिक फार्म। अनि बासी दाइ चाहिँ त्यहाँ माथि छ है। ल त्यहाँ चिल गरेर बसिरहेछ।
कस्तो गर्मी
तपाईँलाई गर्मी भयो, मलाई हात गलेर कम त तनाव भयो। यसै पोजिसन एउटै पोजिसन भयो त, एउटै पोजिसन। ल सो हामी चाहिँ अहिले पाँचखाला आइपुगिसकेको छौँ हाम्रो अर्ग्यानिक फार्ममा। अनि त्यसपछि आज हामी धेरै काम गर्नेवालामा यो यसरी राख्नु नि दाइ, तपाईँ हेर्नु नि ठ्याक्क पोजिसन मिलाउनु न।
ए ल
अनि आज हामी धेरै क्रेजी थिङ्सहरू गर्न जाँदैछौँ, यहाँको भ्यूहरू देखाउने ट्याक्क होइन। अहिले पछि हाम्रो यहाँ टेलिस्कोप नि छैन दाइ, टेलिस्कोप नि छ।
छ माथि
अनि त्यसपछि टेलिस्कोपहरू ट्याक्क युज गरेर यसो हेरेर त्यहाँ बाँस सास पनि राखिसकेको छ।
टालिस
एउटा ताल्यो नि सब खाल्टो खाल्टो छ, पाल पाल छ क्या।
अनि त्यसपछि हाम्रो आज चाहिँ यहाँ ट्याटुइङको काम पनि छ। मेरो आज ट्याटु गर्दैछौँ यहाँनिर।
ए हो,
मेसिन सेसिन सब यहीँ ब्यागमा
यहाँ बसेर
यस्तो बवाल हुन्छ कन्टेन्ट।
ठ्याक्कै एस्टेक त्यो त्यही त ब्यागमा सबै सामान लिएर आएको छ ट्याटुको। अब ट्याटु गर्नुपर्छ एकछिनमा।
दामी दामी हाम्रो ट्याटो आर्टिस्ट।
ल ट्याटु आर्टिस्ट चाहिँ दाइ। ल अब अहिले एकछिनमा भ्लग सुरु गरौँ है त।
गर्मी भयो यार, म मर्छु होला गर्मीले यार।
Thank you.
तलै हाल्ने ओ पाइप तलै हाल्ने होइन, तलै हाल्थ्यो।
त्यही तल हाल न, त्यहीँ आँगनमा गएर त्यो भारी छ र त्यत्रो त्यहीँ आँगनमै हाल्यो त्यहीँ।
ल अब चाहिँ हामी यता माथि जाँदैछौँ है।
हो त्यहाँको लागि हो हेर्दा एकचोटि ठाडो गर्दा हेर्दा
ट्याक्क लाएर हामी चाहिँ यता आइपुगिसकेको छौँ, तर यो हल्का
यहाँ ठाडो गर्दा एकचोटि धेरै धेरै खन्नुपर्छ जस्तो।
बाङ्गो छ जस्तो लाग्यो। सो ल बाइस दाइ
भनेपछि कटिङ गरौँला नि। ए हुन्छ, त्यो अलिकति खन्नुपर्छ, ठिक्क हुन्छ।
के हो यो हुन चाहिँ?
के हो केही होइन,
ए ल बाइस दाइ है, केही भन्दिनँ अब। ल भन्छ दाइ पनि फेरि
के भन्नु, केही पनि भन्नु पर्दैन।
हल्का साई लजाइरहेछ दाइ चाहिँ। ल
ए जेफोको त फोनै लाग्दैन त।
त्यहाँ मेच हेर्नु बाहिर मेच
सो अनि अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यो अनि रेस्ट गर्दैछौँ एकछिन। एकदम बवाल भइसकेको छ यो ठाउँ चाहिँ, पहिला कस्तो थियो अहिले कस्तो थियो टाइपको। ल ट्याक्क लाएर नयाँ मेचमा बसेर
उठाइन त्यसलाई
यसरी फर्काउँदा चाहिँ कस्तो होला त। ल अनि अहिले चाहिँ हामी यहाँ ट्याटुको काम गर्न जाँदैछौँ। मैले यहाँ ब्यागमा ट्याटुको सामान लिएर आएको छु। मैले दाइलाई अस्ति नै हान्ने भनेको थियो, तर अलि नभ्याएर भएन त्यति बेला। अब चाहिँ सुरु गर्नुपर्छ ट्याटु चाहिँ। अनि आफ्टर लङ टाइम भ्लगमा ब्याक भएको छु। सबजनाले माया गरिदिनु होला है, सेयर सब्सक्राइब लाइक, मेन चाहिँ कमेन्ट गरिदिनु होला। त्यो कमेन्ट आउँदाखेरि खुसी लाग्छ क्या, त्यही भएर सबैले कमेन्ट चाहिँ गरिदिनु होला। सो अब ल ट्याटु गर्ने बेला टेक कन्टिन्यू गरौँ होला है त। Thank you.
मै हानिदिन्छु है तेरोबाट भ्लग। यस्तो छ, गाह्रो छ हाम्रो तारा सर गिटार बजाउँदैछ। चस्मा चाहिँ लाउनै पर्ने हुन्न फेरि, यहाँ त फेरि आँखै खोल्न गाह्रो छ।
घाम तन्तलापुर छन्,
तलापुर घाममा त्यही गीत गाउँदै थियो भर्खरै। ल गाइदिए गाइदिए तारालाई एउटा गीत।
यो बजाएकै मिलेन के।
तिमी शीतल छाया। यो चाहिँ गोठ हो, गोठ बन्ने छ।
ई माइनर भनेको यो होइन,
ई माइनर उयो
के यो दुईटा मात्र, यो दुईटा,
ई माइनर ई भयो नि यो त, यो पनि समाधान जी जस्तै हो क्या।
यो ई माइनर भने हो,
हो सेम। ई माइनर होइन त्यो, ई माइनर सेभेन होला। ई माइनर हो, ए ई माइनर पो रहेछ। त्यसो ई माइनर भयो, यो दुइटा मात्र माथि।
यो दुईटा मात्र।
यो चाहिँ सामान मिल्दैछ।
अनि यो हामीले के हो यो के यो नि ए माइनर रहेछ।
त्यो चाहिँ ए माइनर हो। है टुकी त
त्यहाँ त्यो मुनि पनि पन्जा छ हेर त, त्यो काम लाग्ने नलाग्ने।
ल हाम्रो दाइ चाहिँ यहाँ के अरे जुस बनाउनको लागि के पात टिप्दै हुनुहुन्छ। के को पात रे दाइ?
मोरिङ्गा
मोरिङ्गाको पातको जुस
त्यो धेरै औषधिहरू,
हो। टेस्ट कस्तो हुन्छ?
किडनी लिभर आँखा सबै,
सबैको लागि हुन्छ? ल यो ए ल ल ल ल, यो चाहिँ खासमा के अरे, ए कस्तो जुम भइरहेको रहेछ, सरी।
प्रेसर सुगर। यहाँ आएर देखाउनु म।
यो चाहिँ सबैको लागि हुन्छ अरे, किडनी सिडनी प्रेसर। अनि दाइ किडनी प्रेसर
धेरै छ, 16वटा कतिवटा बेनिफिट्सहरू छ यसको।
यहाँ दाइले देखाउनु यो हो खासमा
ल मोरिङ्गा, यो महँगो चिज हो नि फेरि, मासुभन्दा महँगो
महँगो चिज हो भनेपछि 550 रुपियाँ पर्छ किलोको, मासु 500 रुपियाँ पर्छ।
के होइन? प्याकेटको भने प्याकेटको होइन, ठुलोवाला।
ए ए ए ल बनाउनु न, बनाउनु न त, हेरौँ ल कसरी बनाउँदो रहेछ तपाईँले।
तर ठुलो चाहिँ कति 900। ए मैले बनाउनु भने हाम्रो
बासी दाइले
त्यो अब एउटा भाँडामा राखेर पखाल्न।
जुस बनाउनु पऱ्यो।
ल
त्यो तातो पानीमा खानु पर्ला नि आज, के
तातो पानी होइन चिसोमै खाउ न,
पखाल्नु पऱ्यो नि एकचोटि।
यसमा राख्नु भने पात सबै टिपेर यसमा हाल्न, बिस्तारै बिस्तारै नपखा, नपकाइकन पकाए कि सफा गरे।
टेस्ट चाहिँ कस्तो पातकै पातकै टेस्ट आउँछ।
अँ
अझै यसमा राखेर पखाले हुन्छ।
हो ल, त्यसमा ठिक हुन्छ।
अनि
के खुर्सानी राखेर पकाउने हो, आलुमा राखेर खाने हो आज?
अँ हो है, आलुमा हालेर खानु पर्ला नि।
तितो तितो हुन्छ भन्छ, तरकारी बनाएर खाइदिउँ न त, जसरी भए नि खाने त हो।
हुन्छ। अँ हो ल, मिठो हुन्छ,
यहाँ राख्नु, नपखा,
मिल्छ भन्ने त हुन्छ।
मिल्छ। अस्ति खाएको तर हामीले ऊ खाएको डाँठ
तरकारी बनाएर खायो दाइ?
तर उस यसको त्यो फल छ क्या,
ए ए ठिक ठिक।
बिस्तारै हाल्न, एउटा एउटा गरेर हाल्न, कस्तो अल्छी गरे भने।
ए त्यो अस्ति तपाईँले अन्मेष दाइले भने होला महँगोवाला फल फल नि
त्यही अल्छी होइन क्या यो, के अरे
टेक्नोलोजी।
होइन, त्यो work smarter not harder भन्छ नि त।
ल
यसरी गरे आइहाल्छ स्वाट्रै। त्यो गर्नु पऱ्यो भने अटोमा हालिदिएछ मैले।
हो, मैले यो बिगारेको थिएँ कि चलाएको थिएँ कि यो घुमाएको थिएँ कि।
तिमी मेरो
ल दाइ चाहिँ काम गर्दैछ ट्याक्क लगाएर होइन। अनि अब के ट्याटुको काम चाहिँ कहिले सुरु गर्ने?
एकछिनमा यस्तो काम छ, मर्दैन।
4 बजे 4:30 बजे गरौँ नि त, 1 घन्टामा सकिन्छ।
ल एक घन्टा पनि लाग्दैन।
लाग्दैन? लाइनिङ मात्र होइन, फेरि त्यो भित्रको पनि गर्नुपर्छ।
लाइनिङको के भित्र के छ
त्यो यस्तो सेडिङ टाइपको पनि छ कि छ भने कहाँ लाइनिङ मात्र राम्रै देख्दैन, लाइनिङ मात्र
छैन? खोइ मैले देखा त फोटो,
पत्याउँदैन। त यस्तो टाइपको छ नि होइन, हुन चाहिँ खासमा।
खोइ देखा त, त्यही त भन्दैछु।
ए होइन, सेडिङ होइन रहेछ नि, लाइनिङ चाहिँ मोटो पातलो मोटो पातलो छ कि हेर्नु।
त्यो त म गरिदिइहाल्छु, टेन्सन लिने काम नै रे बाबा।
त्यो चाहिँ तपाईँले राम्रोसित मिलाएर कसरी दामी बनाउनु पर्ने हो होइन। यो ट्याक्क खै कहाँ कसरी देखेन, जस यस्तो छ ल।
खाने भए आउँदै गाइस।
अब यता आफ्नै पनि इन्ट्रोडक्सन दिनु पऱ्यो नि, इन्ट्रोडक्सन। ल ट्याक्क यहाँ हालेर ट्याक्क यता फर्काएर च्याट्ट लाएर ल ए तर क्यामेराबाट ढल्किने रहेछ।
ट्राइपडै कस्तो थाम्दैन क्यामेरा त।
मलाई कसले ल्याइदिएको ट्राइपड? मैले मामु होटलबाट ल्याएको जस्तो लाग्यो नि यो, कि विनोदले ल्याइदियो त होइन जस्तो लाग्यो।
खोइ
कसले जे ल्याइदिन्छ ल्याइदियो होला। यो आँखा हेर
फेरि पका, म काटिदिन्छु, म काटिदिन्छु ल, यहीँ राख्नु,
बबाल देखिरहेछ क्या आँखा।
यो खानुहुन्छ नि त यो तरकारीमा।
अनि
मिल्छ भने।
मैले बिहान पकाएर खाएको,
उहाँ चाहिँ हाम्रो प्रेम दाई,
पकाएर
ए
प्रेम दाई हेलो गरिदिनु त यता एकचोटि, यस्तो हेलो हेलो गर्नु त है प्रेम दाई उहाँ चाहिँ। ल
खोर्सानी
ल तेल
सिनेमेटिक है, सिनेमेटिक सर्ट चाहियो।
प्याज काटौँ, प्याज काटौँ दाइ। ल हाम्रो चाहिँ यहाँ खाजाको लागि पुरा रेडी हुँदैछ है।
दाइले है प्याज स्याज काट्नु भइसक्यो, अनि यहाँ प्याज धुनु पनि भइसक्यो। त्यसपछि तरकारीको लागि चाहिँ आलु यहाँ छ, अनि यो बिर्सेँ दाइ नाम, मरिङ्गा, मोरिङ्गा।
मोरिङ्गा मो
ल मोरिङ्गा चाहिँ
शीतल चिनी।
शीतल चिनी नेपालीमा।
शीतल चिनी। ल यहाँ दाइले चाहिँ एकदम डिलिसियस टाइपले खाजा बनाउँदै हुनुहुन्छ।
राजमा पाक्दैन नि दाइ, पाक्दैन नि राजमा
अनि तारा दाइ चाहिँ बाहिर त्यहाँ हल्का म्यानेज सिटहरू। ल ए दाइ भिडियो बनाउनु लाग्नु भएको रहेछ तारा दाइ, ठिक ठिक। ल
लाइभमा।
ए लाइभ बस्न लाग्नु भएको दाइ?
लाइट बस्छ।
हो बरु लाइभ बस्नु ल, अस्ति जस्तो त्यहाँ सागर दाइ आउनुहुन्छ अनि। यो चाहिँ फार्म यहाँनिर चाहिँ अब बन्दैछ, बनिसकेको छैन, बनिसकेपछि चाहिँ जे होस् बबालै हुन्छ नि, जे होस् not expected जस्तै बबाल हुन्छ, बबाल यता चाहिँ। ल
पहिला यो हाल्ने कि आलु हाल्ने? पहिला आलु हाल्ने।
ल यहाँ अब दाइले गिटार बजाएको एकछिन सुनाउनु त ल दाइको, होइन दाइ एकछिन सुन्नै पर्ने हुन्छ दाइ।
ए आउँदैन,
काँचो खाने के हुँदैन हो यो त।
घाम पनि लागिरहेछ।
ल यसरी घाम पनि लागिरहेको छ दाइ हो।
अब के हेर्नु ल,
ल एउटा गीत जाओस् न त दाइले।
भर्खर सिकेको नि एउटा।
ल हुन्छ दाइ,
यो कन्तलापुर घाममा शीतल छाया यो पकायो फेरि गाउनु पर्ला जस्तो
मसाला
हुन्छ हुन्छ।
मिस्टेक भयो।
अरूबाट त्यो लसुन मात्र पिर्नु न,
यो कन्तलापुर घाममा शीतल छाया यो बर्खायामको मेरो छाता यो गर्न नसकिने मायालाई कसरी बुझाउने, तिमी बुझिदिने तिम्रो लागि म। धन्यवाद। मलाई राम्ररी आउँदैन के गीत
ल ठिक छ ठिक छ। ल अर्को आउने गीत एउटा गाउनु न त ल।
आउने
ए त्यो गाह्रो।
आउने गीत एउटा बबाल वाला।
के गर्दै ल,
ल
गोलबेडा चाहिँ छैन, गोलबेडा छैन दाइ, गोलबेडा छैन।
यस्तो गर्मी यार यहाँ त। गाजलु तिम्रा आँखा लजालु फर्का तिम्रा गर्न गाह्रो बयान गरौँ कहाँबाट सबको लय सम्मौकी लाली सजाउने उज्यालो मुस्कान झल्काउँछिन्।
लगाएर यहाँ हाम्रो पाक्दैछ है तरकारी।
ओए
ल तरकारी खाजा पाक्दैछ हाम्रो आजको, होइन त मेन खाजा।
चलो
ल अब चाहिँ हामी यहाँ खाजा खान लाग्यो।
के मोरिङ्गा मिक्स भएको है यो चाहिँ भेजिटेबल
अनि मोरिङ्गा मिक्स भएको एकदम किडनीको लागि, प्रेसरको लागि। अनि दाइ
मोरिङ्गा चाहिँ त्यही भयो यो
बाँकी सबै युट्युबमा हेर्नु भन्नु न।
ल बाँकी सबै यो युट्युबमा भ्लग हेर्नु, त्यसपछि फेरि युट्युबमा हेर्नु होइन।
गुगल हाल्नु भन्न।
गुगल हान्नु न।
This is Fanta, this is stick, fantastic.
जोस
त्यही भएर त्यो धनी मलाई थाहा छ।
तर यो Fanta, this is Fanta, this is the fantastic.
Fantastic है। ल खाजा चाहिँ ट्याक्क
त्यही खोजिरहेको मैले।
त्यही भएर बोक्न गएको भयो नि होइन।
आलु यो भयो चिउरा।
ल ल खाजा खाइदिउँ ल। ओइ यो कसो
अब खाजा खाइहालौँ अनि त्यसपछि यहाँ काम बाँकी छ। ट्याक्क दाइ चाहिँ टिकटक लाइभमा छ होइन।
मासुको आलुको मासु छ है हाम्रो आज।
ल आलुको मासु।
ल ज्यासो पछाडि गएको नि।
सो हामी चाहिँ यहाँ टेलिस्कोप फिट हुँदैछ हाम्रो टेलिस्कोप होइन दाइ।
यहाँको हराइ क्या हो?
यहाँबाट चाहिँ लाइक अब यहाँबाट राम्रोसित देखाएको छ नि, उता कौसीबाट चाहिँ हेर्न मिल्छ। टेलिस्कोप राखेर ट्याक्क राखेर अनि यो टेलिस्कोप रोहित दाइले मिलाउँदैछ।
यहाँबाट देख्छ के?
छोड्नु न एकचोटि ट्राई गरौँ।
देख्दैन भने त्यसबाट कहाँ देख्छ? ठ्याक्क फोकस गर्ने गाह्रो हुन्छ।
ए सानो रहेछ है, यसरी जे यसरी देखिन्छ नि। ल यहाँ अलि अब जति देखाएको छ अलि राम्रोसँग देखिन्छ आँखाले चाहिँ। यहाँ यसले चाहिँ हल्का अब
फोकस लिँदैन क्या।
त्यस्तो सानो लिनु रहेछ, जुम इन गराउनु पर्ने हो।
ल लिन्छ
ल यस्तो देखिन्छ नि। ल ट्याक्क लगाएर होइन त दाइ, चरा सरा हेर्न पायो भए चाहिँ मजा आउँथ्यो ट्याक्क।
खै
केलाई हेरौँ त अब, कहाँ हेरौँ त? वा वा जुम इन जुम आउट कुन यो हो?
त्यो होइन फोकस हो,
त्यो फोकस हो त्यो।
ए फोकस हो यो।
यहाँ अगाडि छ, यहाँ हेर्नु
जुम आउट जुम, यो चाहिँ जुम गर्ने। ए अब के हेर्ने त दाइ?
25मा छ अब यसरी।
उयो रातो घर हेरौँ न, खोइ त्यो यसो खोइ कहाँ हो रातो घर?
गर्दा कहाँ कहाँ यसबाट त दिउँदैन
तल हो कि माथि हो? माथि हुन त यतातिर हो। ऊ यहाँ रहेछ। ल ऊ देख देख देख। यसको अब यो फुल जुम हो त तपाईँले गरेर?
होइन, अझै जान्छ अझै जान्छ।
ए होइन नि, अझ हुँदो रहेछ यार। ओए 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 आमामा यति रहेछ।
हो त्यति हो। ल
जस यो अटाउनु चाहिँ अलिक गाह्रो रहेछ। त्यो बाटोमा ओ त्यो बाटो पनि देखिनु रहेछ है।
देख्छ भने सबै देख्छ त्यहाँ
ल त्यहाँ ऊ त परको देखिरहेछ क्या।
त्यो बाहुबलीको सिन हालिदिने कि क्या भने नि
चरा सरा चाहिँ हेरौँ भने एक लट
चरनाको।
होइन, हेरिरहेको छ लास्ट भएर त्यो आउँछ नि हल्का स्टाइल स्टाइलको।
ए ए
चरा चाहिँ हेरौँ भने। ल अब यो के हो, यसलाई जुम गरौँ। ल यो के हो यो?
यसले के हेरे मोबाइल पछि देखाउँछ है। ए त्यसले हाल्छ एडिट गरेर के देख्यो भनेर।
फोकस फोकस आट ल त्यो एउटा पहिलो पात बबाल देख्ने रहेछ नि।
खै त अब एकचोटि खै त एकचोटि खै त,
ए अन्त भित्र चाहिँ अर्कै भिडियो हाल्ने भने त। अँ हुन्छ हुन्छ, त्यस्तो गर्दा नि हुन्छ।
तर अलि मिलेन यार।
उता परको घरहरू हेरौँ अब है एकचोटि।
ठिक नि होइन, मेरो एउटा फोटो खिचेर
हेलो सो गाइज, अब चाहिँ we are going for tattoo होइन। ठ्याक्क बेलुका बेलुका भयो, हल्का फोकस लिएन मेरो ठोप्समा चार्ज सकेर होला। दाइ किन फोकस नलिएको हेर्नु न हो र। अब चाहिँ हाम्रो यहाँ ट्याटुको काम हुँदैछ।
जान्दा मेरो ब्यागबाट पेन झिक्नु जाने एकचोटि भनेर नगइकन
जान जा त जान त्यहाँ दाइ। अब चाहिँ हाम्रो यहाँ ट्याटुको काम हुँदैछ, यहाँ काम हाल्न लाग्यो।
यस
स्टेन्सिल चाहिँ यहाँ छ स्पाइडर, म स्पाइडरम्यानको फ्यान हो, सो स्पाइडरम्यानको वेब हाल्नु लागेको।
यहीँ राख्ने होइन, दामी
यहाँ त यसो यसो नै हुँदैन त्यो त।
त्यहाँ पछाडि हाम्रो चाहिँ एकजना यस्तै कि पछाडि पछाडि फुकालु
यतिको त चाहियो नि फेरि। चस्मा लगाएर हान्ने भयो होइन, यसले क्लियरै देख्छ त।
होइन होला।
चस्माले के फरक पार्छ भने
ल ल हान्नु। ल यहाँ पछाडि चाहिँ ट्याक्क दाइ, यहाँ पछाडिको पनि यस्तो देखाइदिनु न
आँखै कस्तो तिर्मिर
ट्याटु आर्ट
गोठहरू। दाइ यहाँ गोठहरू पनि छ पछाडि मजाले यस्तो हेरेर
चस्मा लगाएर
है,
होइन। ल
पुरै गाउँमा ट्याटु हान्न आएको हामी चाहिँ।
एउटा समथिङ न्यू ट्राई गर्न लाग्यो।
मैले त गरिसकेँ नि त।
ल गरौँ गरौँ अब। ल
फर्स्ट टाइम
ओ पेन आयो।
खोइ
गुड।
न
यता भुटानी हान्ने हो अन्त उही पुस त।
यसलाई समातेर हान्नु पऱ्यो। खोइ भाग उठ
ओइ उठ भाग।
साउरी नदिन एकछिन। ए लामखुट्टेले टोके टोके छ।
कुछ पाने के लिए कुछ खोना पर्ता है। अब यसले टोकेपछि पछि लामखुट्टेले टोके फिल हुँदैन।
सो है स्टेन्सिल चाहिँ रेडी भइसकेको छ है।
ए है तर बवाल
दामी छ।
नेचुरल
नेचुरल टेबल यता उता बस्न
गएको
यता
कहिले ल
भरे
ट्याटु हाल्नु लाग्थ्यो, हेरौँ न।
छैन भने
के सानो पनि हानी के त? सानो हान्नलाई ज्यान ज्यान फुकालेर राख्छ के?
होइन
अरू बाङ्गो खान्छ।
लात हानिहाल्यो अहिले त।
खोप्ने के बुढा अब घैँ घैँ
के
त्यो मेरो केबल हो कि चार्जर पनि त्यही होला।
हाम्रो सब त अर्कै निस्किन्थ्यो, यो अर्कै निस्किन्थ्यो।
चार्ज गर्दा रहेछ।
है एकछिनपछि खिच्छ।
कस्तो भएको छ नाम लेखेर यति हान्दा नदुखेको, यति नाम लेखेर मुटु चिर्क चिर्क बनाइदिएर।
We are all ready for tat है।
यस।
Let's go.
ल है सुरु गर्दै।
कस्तो दुख्ने होला त्यहाँ तल।
ल
डेन्जर दुख्छ हड्डीमा त डेन्जर दुख्यो।
ए
कस्तो अप्ठ्यारो यार,
के गर्नु पर्यो? अलि माथि उठाउनु पर्यो खुट्टा। आहा सात पऱ्यो।
त्यहाँ त ठिकै हुन्छ, ऊ त गोलीगाँठो एरियातिर हो, मासु भाग ऊ हड्डी भागमा हो क्या बढी दुख्ने।
तर एकैचोटि हानिदिन्छ हाम्रो रोहितले।
कस्तो अप्ठ्यारो
सो अहिले चाहिँ हुँदैछ,
अँ जना छ
हल्का अप्ठ्यारो भइरहेछ रोहित दाइलाई।
ट्याटो हान्नु त बुढीहरू जस्तोले हान्नुपर्ने हो नि, हान्दैन होइन, अलिक ड्याक्क जान हुने हान्नु पऱ्यो नि।
लगभग लगभग कम्प्लिट हुन लागिसक्यो हाम्रो चाहिँ ट्याटु होइन त? कोही 30% बाँकी छ।
अब
सानो हो, ठुलो पनि होइन खासमा, सानो खालको हो। Tattoo artist Rohit Rajbahak. Some new experience in village. है। अब फेरि एकछिन सोप हाल्नु अब, अनि लास्टमा सर्र त्यो ऊ लागि
किन पर्दैन प्रश्न एकछिन पहिला
तल खसियो नि है। ल यही हो गाइस ट्याटु चाहिँ भयो भाइ, त्यो जान्छ नि अब पछि।
त्यहाँ फोटो खिच्दा राम्रो आउँदैन।
ल त्यो पनि हो फेरि हुन चाहिँ।
पोलेन
पोलेन नि त त्यो ग्रिन सोपले चाहिँ पोल्थ्यो बरु अलिअलि, यो त ब्लू कलरको रहेछ
किनभने अस्ति यही होइन त,
होइन
होइन, यो ग्रिन कलरको त अस्ति पनि चलाएको।
होइन त्यो ठिक छैन।
अस्ति ग्रिन सोप भयो, यो ब्लू सोप भयो नि।
कस्तो
एक्सपिरियन्स एकदम रमाइलो भयो आज बाहिर आएर नेचरमा आएर ट्याटु कोर्दाखेरि होइन।
यस्तो हरियाली जङ्गलमा होइन, जङ्गलको बिचमा,
जङ्गलको बिचमा त नभनौँ त्यो
जङ्गलकै बिचमा।
हुन त हो, जङ्गलको बिचमा भनेर। अब मेरो पनि खिच्नु न, अनि लाइक आउँछ तपाईँको मैले धेरै।
स्न्याप पठाऊ मलाई।
भइसक्यो होइन।
खै पेपर पहिला फोटो खिच्नु भयो, फोटो खिचौँ अनि पेपर त्यो डल्नु पर्छ।
फोटो खिच्नु पऱ्यो नि।
ल ट्याटु सकिसकेको छ।
ट्याटु सेसन सकिसकेको छ है गाइस। ल यो ट्याटु स्याटु चाहिँ सकिसक्यो होइन। ट्याक्क ल यहाँ त ल यसरी हेर्ने, मैले त हेर्ने बेला राम्रो देख्दैन त, हेर्नु है तपाईँले हेर्ने बेला कस्तो देख्छ भन्ने कुरा
ठिक छ,
माथिबाट भ्यू नै अर्को आउँछ क्या। ल thank you so much Rohit राजबागलाई यस्तो टाढा आएर ट्याटु हानेको है। ल यहाँ ट्याटुको काम चाहिँ सकिसक्यो, देखाइदिनु यहाँ त। ल फोकस हानेर
ठिक बा, ठिक
भएन फोकस।
भयो।
ल वा वा वा। ल है केटा, अब हामी घर फर्किनुपर्छ अब एकछिनमा। अब भ्लग पनि चाँडै एन्ड हुन्छ होला।
आज त हमारा दिन है।
आज मारेंगे चुत।
मान्छे माथिको फोटो खिचेन एउटै
चुट चुट भनेर बस्यो होला त्यो उताको यार, चुट दाँत देखाइ चुट चुट
त्यो भिडियोमा भिडियो भ्लगमै खिचेको थिएँ मैले।
ओए ल मक्ख यार,
देखाइ।
क्या चाहिँ व्यवहार भइरह्यो यहाँ।
उसको त्यहाँ मालिक आउँदैछ नि त, खिच्नु परेन ठाउँमा।
मालिक आउँछ, अब मालिकलाई आदेश दिनु पऱ्यो।
ल आज पसलमा चाहिँ मान्छेहरू छ है यो। अनि यहाँ चाहिँ सम्भोग हुन लागिरहेछ। सम्भोग हुने
हामी चाहिँ हेर्ने अडियन्सहरू।
अलिक अगाडिबाट जाने एङ्गल आउँछ।
हुन्छ, ठ्याक्क फ्रेम मिल्दै
फ्रेम दामी छ।
ल भयो यता।
लगभग अहिले अब घर जाने बेला भइसकेको छ होइन, त्यही भएर अब खाजा खाएर जाउँ भने फेरि। अनि दाइले चाहिँ हाम्रो गजबको पिरो बनाउँदैछ, खोर्सानी सोर्सानी प्याज स्याज ट्याक्क हालेर हाम्रो यो दाइले होइन। अनि हामी यहाँ बाहिर हल्का पेन्टिङको काम पनि गरिरहेछ। तारा दाइ चाहिँ आज एउटै गीत सिका सिकै भयो क्या हो दाइ? दाइ ए ल ठिक ठिक ठिक, ल बवाल।
अर्को अब
ल अब आजको भ्लग यहीँ इन्ड गर्नु पर्ला जस्तो छ यसै गरी होइन। ल सो गाइज क्यामेरा पनि अफ भइसकेको छ हाम्रो, ब्याट्री सकेर खिचेको छु भिडियो अलिअलि। ल गाइज अब हामी बाटोमा केही भयो भने खिचौँला, नत्र भए चाहिँ ल आजको लागि यति नै है त साथीहरू। ल लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। तर दाइ तपाईँ पनि भनिदिनु त, like share subscribe comment.
Like share subscribe comment सबै गरिदिनु होला।
ल है तारा भ्लग्सले पनि भनिसक्यो है, अब त गर्नुपर्ने हुन्छ।